पुराना पार्टीको काम देखेर रिसले चुर हुँदै रविको रासोपामा आए करोडौं युवा। उनीहरू भन्छन्, हामी गोली खान मात्र होइन, ब्लेडले चिरी चिरी मर्न तयार छौँ।
ज्यान त कोही छोडिदिनुहोस् न, हामी रविको विषयमा हामी ब्लेडले चिरेर मर्न तयार छौँ। अरू त छोडिदिनुहोस् न, गोली हानेर मात्र हामी ब्लेडले चिरेर मर्न तयार छौँ। तर हामी प्रतिशोध हामी सहँदैनौँ क्या, अन्याय सहँदैन, अत्याचार सहँदैनौँ।
काङ्ग्रेस एमाले छोड्दै रासोपामा आउने कलाकारहरूको पनि लाग्यो घुइँचो। पुराना पार्टीहरूलाई गीतबाटै दिए डरलाग्दो झड्का।
ए अब पाइलो घन्टीमा चले छोडे अब काङ्ग्रेस र एमाले के हुन्छ कुन्नी।
घन्टीलाई लाउनु छाप एमाले र काङ्ग्रेसको पत्ता सब के हुन्छ कुन्नी।
84को चुनावमा काङ्ग्रेस एमाले माओवादीको मासुभात खाने हो, भोट भने घन्टीलाई नै हाल्ने हो।
अब मासु र भात तपाईँको काङ्ग्रेसको खान्छन्, एमालेको खान्छन्, माओवादीको खान्छन्, भोट स्वतन्त्रलाई हाल्छन् क्या, घन्टीलाई हाल्छौँ क्या।
एमाले चाहिँ किन छोड्नुभयो तपाईँले?
एमाले छोड्नुको कारण भनेको चाहिँ अब एमालेको जति पनि माथिको नेता हुन्छ नि, उहाँहरूले अब अझ धेरै हुन्छ नि, उहाँको कामहरू चित्त नबुझ्ने, त्यो भएरले चाहिँ छोडेको।
घन्टीमै हो भोट हाल्न जाने, लुक्नु पर्छ रालेर उखाने के हुन्छ कुन्नी। एमाले काङ्ग्रेस माओवादी कुनै पनि ठाउँ छैन। तपाईँले हेर्न सक्नुहुन्छ यी खालका बुढाहरू तपाईँ ठाउँ छैन भनेर आउनुभयो क्या?
छैन, अब पत्ता साफ फर्किन्छ।
अब यी खालको बुढाहरू ठाउँ छैन भनेर आउनुभयो क्या?
मेरो सातजना बाहिर भइसक्यो, यो देशमा के काम छ?
यी बुढाको तपाईँको अब मर्दाखेरि घरमा लास उठाउने मान्छे छैन।
रवि दाईले पनि हामी सबै मिलेर हामीले ल्याउन निकाल्नुपर्छ, यो फुलन्द आवाज निकाल्नुपर्छ। तपाईँ हामी सबै मिलेर होइन, थोपा थोपा मिलेर समुद्र बग्छ होइन।
बस्न मन लाउँदैन किडनी फेललाई, किन काल आउँदैन के हुन्छ कुन्नी।
किडनी फेर्दै जनताहरूको पैसा खाँदै अनि बस्दै गर्ने यो पापी सरकार हो होइन। राम्रो गर्न ठाउँ नदिने, बुढेसकालमा मर्ने बेलामा होइन। अनि
माओवादीको धेरै आयो 5 सिट, एमालेको धेरै आयो 2 सिट, काङ्ग्रेसको धेरै आयो 2 सिट हो। त्यहाँनिर आउन सक्ने अवस्था छैन।
अब यस्तो छ, रासोपामा धेरै राम्रो राम्रो मान्छे म्यामहरू सरहरू हुनुहुन्छ होइन।
भन्यो भने अप्ठ्यारै पर्ने हो चौरासीमा, पत्ता साफ गर्ने हो के हुन्छ कुन्नी। सोच्दैछन् मै हुँ खास 85मा, तिनटैको जेलमा बास के हुन्छ कुन्नी, के हुन्छ कुन्नी।
उहाँलाई एकदम अन्याय भइरहेछ, अत्याचार भइरहेछ। तपाईँ हामी सबैजना जुट्न पर्यो।
उसकै छोरा मानौँ न, महेश बस्नेत, गोकुल बास्कोटा होइन, उसको छोराले चाहिँ जे जे गर्दा पनि ठिक छ, तर राम्रो गर्ने व्यक्तिलाई चाहिँ उसले त्यति सहेन क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले भन्न लगभग 2 महिना अगाडिदेखिबाट नेपाल यो स्वतन्त्र पार्टीमा म आबद्ध भएको छु।
त्योभन्दा पहिला चाहिँ केमा हुनुहुन्थ्यो?
म नेकपा एमालेमा थिएँ, म जी फन्डको प्रतिनिधि थिएँ। म जी फन्डको प्रतिनिधि भएर मैले 5 वर्ष यातायात सेक्टरमा काम गरेर आएको व्यक्ति हुँ। म राम्ररी खतेवटाको संरक्षणमा जीविरहेको छ क्या। कति दिन लुकाउँछ? प्रमाण छ भने होइन, कता कता छ नि एउटा त्यो बाख्रा के हो, नाम पनि थाहा छ, म जान्दिनँ क्या, बाख्रा के बाख्रा।
के तपाईलाई चाहिँ रवि लामिछानेलाई प्रतिशोध नै साधेको जस्तो लाग्छ? यदि हो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट बक्समा गएर आफ्नो धारणा पनि राख्नुहोला।
ए अब पाइलो घन्टीमा चले छोडे अब काङ्ग्रेस र एमाले के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने रविलाई कहाँ देखाउने, के हुन्छ कुन्नी, किन होला नपाउने रवि दाईलाई कहाँ देखाउने। Thank you, Jay Ghanti. Thank you, thank you, thank you, thank you.
घन्टीलाई लाउनु छाप एमाले र काङ्ग्रेसको पत्ता सब के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई के हो के हुने। घन्टीमा लाउनु छाप एमाले र काङ्ग्रेसको पत्ता सब के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई क्या देखाउने।
बुढाखाडा नेतालाई चाहिँदैन कुर्सी कुरी, बस्नलाई पाइँदैन के हुन्छ कुन्नी। बुढालाई चाहिँदैन कुर्सी कुरी, बस्नलाई पाइँदैन के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई कहाँ देखाउने, के हुन्छ कुन्नी, किन होला।
नपाउने मायालाई कहाँ देखाउने, मेरो अलि 2-3 दिन गीत गाउने क्रम।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन जिफन अन्तर्गत जिफनको प्रतिनिधि भएर मैले यातायात सेक्टरमा 5 वर्ष काम पनि गरेको व्यक्ति हुँ होइन। केपी ओलीकै उसको जुन बुद्धि विवेक जुन हिसाबले युज गर्दै आएको छ, फेरि ऊ बोलेपछि उसले त के गर्यो भने राणा शासनभन्दा पनि उसको शासन त कडा भएर गयो क्या। कसैले केही पनि बोल्न नपाइने, कसैले राम्रो काम गर्नै नपाइने। बालेन पाए बालेनको खुट्टा तानेको छ, हर्क पाए हर्कको खुट्टा तानेको छ, रवि पाउँदा रविको खुट्टा तानेको छ। उसले राम्रो काम गर्छु भन्नेलाई चाहिँ कसैले पनि नछोड्नु भयो क्या। उसका छोराहरूले चाहिँ जे गर्दा पनि ठिक, उसकै छोरा मानौँ न महेश बस्नेत, गोकुल बास्कोटा होइन, उसका छोराहरूले चाहिँ जे जे गर्दा पनि ठिक छ, तर राम्रो गर्ने व्यक्तिलाई चाहिँ उसले त्यति सहेन क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले भन्न लगभग 2 महिना अगाडिदेखिबाट नेपाल यो स्वतन्त्र पार्टीमा म आबद्ध भएको छु।
त्योभन्दा पहिला चाहिँ केमा हुनुहुन्थ्यो?
म नेकपा एमालेमा थिएँ, म जिफन्डको प्रतिनिधि थिएँ।
पहिला अहिले तपाईँको
म जिफन्डको प्रतिनिधि भएर मैले 5 वर्ष यातायात सेक्टरमा काम गरेर आएको व्यक्ति हुँ म।
किन मन परेन केपी ओलीको? के चाहिँ मन परेन?
होइन, तपाईँ उसको चाहिँ तपाईँको जुन तपाईँको राणा शासनको प्रवृत्ति उसको जुन छ नि त्यो मन परेन। राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो नराम्रो भन्न सक्नुपर्छ क्या। राम्रो पनि उसको चित्त बुझे मान्छेलाई चाहिँ नराम्रो भने राम्रो हुने होइन, चित्त नबुझेकोलाई चाहिँ राम्रो पनि नराम्रो हुने हुँदैन नि त। सहीलाई सही, व्यक्ति गलतलाई गलत भन्न सक्नुपर्छ क्या।
देशै खाए सिध्याए।
त्यस कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, हेरी आजभन्दा करिबन 30 वर्ष अगाडि पनि शासन गर्ने यिनै व्यक्ति होइनन्।
रविको चाहिँ के मन पर्यो? के रवि छुट्ला नि त?
रवि छुट्नुपर्छ, 100मा 200% प्रतिशोध हो यो होइन। यति रवि 84सम्म पनि रविलाई छोड्दैन यति भनेदेखि होइन।
जनता लागेपछि कसैको केही लाग्दैन,
तपाईँले यति कुरा बुझ्नुहोस्, यो श्रीलङ्का हुन टाइम लाग्दैन, यो श्रीलङ्का हुन टाइम लाग्दैन, बङ्गलादेश हुने टाइम लाग्दैन। यो
रविको पक्षमा ज्यान दिन पनि तयार हो तपाईँहरू?
ज्यान दिनै पर्छ नि त हो।
हामी ज्यान होइन, ज्यान त कोही छोडिदिनुहोस् न, हामी रविको विषयमा हामी ब्लेडले चिरेर मर्न तयार छौँ, अरू त छोडिदिनुहोस् न, गोली हानेर मात्रै हामी ब्लेडले चिरेर मर्न तयार छौँ, तर हामी प्रतिशोध हामी सहँदैनौँ क्या, अन्याय सहँदैन, अत्याचार सहँदैनौँ।
अति भयो नि,
बाउले गर्छ भने पनि हामी गलतलाई गलतै भन्छौँ र सहीलाई सही नै भन्छौँ क्या। बाउ भन्दैमा गलतलाई सही भन्नुपर्छ भने छैन। एमालेको हामी जवान कार्यकर्ता भयो, उसको रेकर्ड गरेर राख्नुहोस्। माओवादीको धेरै आयो 5 सिट, एमालेको धेरै आयो 2 सिट, काङ्ग्रेसको धेरै आयो 2 सिट हो। त्यहाँनिर आउन सक्ने अवस्था छैन। कति दिन ढाँट्ने क्या जनतालाई, कति दिन ढाँट्ने, कति दिन जनतालाई मुर्गा बनाउने?
फेरि चान्सै छैन।
अब मासु र भात तपाईँको काङ्ग्रेसको खान्छन्, एमालेको खान्छन्, माओवादीको खान्छन्, भोट स्वतन्त्रलाई हाल्छन् क्या, घन्टीलाई हाल्छौँ क्या। त्यस कारण गर्दा अब पनि केपी ओलीले बुझेर आफूले जानेर उसले सत्ता छोडेन, रविलाई झिकेन, न्यायालय न्यायालय भएन क्या, न्यायालय केपी लय भयो, न्यायालय शेरबहादुर लय भयो, न्यायालय प्रचण्ड लय भयो क्या।
उतापट्टि बनाइदेऊ त एउटा, हामी सबै अलि उता जाऊ, अलि उता जाऊ।
अनि केलाई राख्ने?
सभापति सूर्य थापाले भनेको हो नि, तर रविलाई चाहिँ लिएर गएर जेल हाल्ने होइन, अनि पैसा खाएर भाग्ने जीवी राईलाई चाहिँ राम्ररी खड्का लुकाएर राख्नु मिल्छ? राम्ररी खड्काको संरक्षणमा जीवी राई छ क्या।
अति गऱ्यो नि,
घन्टीमा आउनु बुढा खडा, नेतालाई तलाउनु के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला, नपाउने मायालाई कहाँ देखाउने, के हुन्छ कुन्नी, किन होला, नपाउने मायालाई कहाँ देखाउने। जय घन्टी, जय घन्टी। ल thank you so much.
अर्को छ कि कुनै?
अर्को
अति गऱ्यो नि।
राम्ररी खतेौडाको संरक्षणमा जीवी राई छ क्या। कति दिन लुकाउँछ? प्रमाण छ भने होइन, कता कता छ नि एउटा त्यो बाख्रा के हो, नाम पनि थाहा छ, म जान्दिनँ क्या, बाख्रा के बाख्रा
बाहिरी चोर,
बाहिर
बाख्रा छ नि, बाख्राले प्रमाण छ भने कहाँ गयो प्रमाण?
बाहिरी चोर,
कि बाख्राले खायो? त्यो दिनु पर्, प्रमाण भएको व्यक्तिले दिनु पर्दैन। त्यत्रो छानबिन समिति गठन गरेर त्यत्रो प्रमाण छ भनेर त्यो थोत्रो कागजको खोस्टा देखायो भने प्रमाण दिनुपर्छ पर्दैन?
ऊ आफै भएको छैन के को
उसलाई अलिकति नैतिकता छैन उसको। त्यस कारणले गर्दा अब जनता जागरुक भइसके, जनता सुध्रिसके, अब बुझिसके।
जनता लाटो भयो।
यति बुझ्नुहोस्, 84मा अब यिनीहरू पत्ता साफ हुनु भने यिनीहरूको उपाय छैन। त्यस कारणले म भन्छु, कुनै पनि हालतमा न्यायालय बिक्नु हुँदैन। बिकिसक्यो तर पनि म बिक्न हुँदैन।
न्यायालय भर्ती केन्द्र भएको छ,
छोटो क्लिप बनाऊ है,
जे पनि हुने
तपाईँले हेर्न सक्नुहुन्छ।
छोटो क्लिप मात्रै, भिडियो मात्रै बनाऊ,
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले बकाइदा बोल्नु भएको छ, रमेश लेखक चाहिँ मेरो व्यक्तिहरूलाई न्यायाधीश बनाइदिनु पर्यो भनेर म बेठा आउनुभएको त उहाँले
अलि उता जाऊ,
न्याय मारिन्छ,
भिडियो मात्रै के छोटो क्लिप।
बोल्नु भएको नि, हामीले बोलेको त होइन, उहाँकै बोली सपोर्ट लिएर भन्नुपर्छ के न्यायालय यदि उहाँको पार्टीको मान्छेलाई न्यायालयमा भर्ती नगरेदेखि जे पनि हुनसक्छ कि दबाब दिने ठाउँ न्यायालय हुनुपर्छ पर्दैन।
यो भाइहरू पनि देखाउन यता
त्यस कारण गर्दा जनता अब बुझिसके, ए पक्राउ पुर्जी बिना कुनै व्यक्तिले पक्रिन पाइन्छ
पक्रो त तपाईँहरूको रवि लामिछानेले पक्रियो होइन,
हो? यसको विरुद्धमा हामी छौँ क्या।
त्यसको विरुद्धमा हो।
पक्रियो, हिजो पक्रियो, हिजो के गर्यो हामी त्यसमा जाँदैनौँ। अब हामी युवाले के गर्छौँ भन्ने कुरो उसले बुझ्नुपर्छ क्या। यही हिसाबले प्रतिशोध साधेर जान्छ भने केपी ओलीले छ नि, केपी ओलीले अर्का किडनी हालेर हिँड्दा छ नि, केपी ओलीलाई हामीले कुर्सीबाट थुतेर बाहिर निकाल्छौँ क्या।
खानेकुरो
त्यो धेरै समय छैन, त्यो समय धेरै दिन लाग्दैन।
त्यो दिन आउँदैछ।
अब त्यो आउँछ। पहिलाको जस्तो ललिपप खान्छ भन्ने छैन क्या। अब जनताबाट भइसक्यो, ललिपप एकतिर चुस्छ, उल्टोबाट ललिपप चुस्छ, सुल्टोबाट बिँड गाडेर हिँड्छ क्या। ललिपपमा बिँड हुन्छ नि, हेर्नुमा होला नि, बिँड गाडेर हिँड्छ क्या। मासु भात काङ्ग्रेस एमाले माओवादीले खान्छ, भोट घन्टीमा हाल्छ। यो कुरो तपाईँहरू ढुक्काउनुहोस्। र पत्रकार साथीहरूले पनि सहीलाई सही र गलतलाई गलत हिसाबले व्याख्या गरिदिनु पऱ्यो क्या। एमाले काङ्ग्रेस माओवादी कुनै पनि ठाउँ छैन, छैन।
84मा छैन
छैन, पत्र साफ फर्किन्छ अब।
एमाले काङ्ग्रेस माओवादी कुनै पनि ठाउँ छैन। तपाईँले हेर्न सक्नुहुन्छ यी खालका बुढाहरू तपाईँ ठाउँ छैन भनेर आउनुभयो क्या।
छैन, अब पत्र साफ फर्किन्छ।
अब यी खालको बुढाहरू ठाउँ छैन भनेर आउनुभयो क्या।
मेरो 7 जना बाहिर भइसक्यो। यी देशमा के काम छ?
यी बुढाको तपाईँको अब मर्दाखेरि घरमा लास उठाउने मान्छे छैन। देशलाई कहाँसम्म पुरा छ तपाईँले आफूले बुझ्नुहोस् क्या।
सबै बाहिर,
उहाँ यी जस्तो बुढाको तपाईँको घरमा आफू मर्दाखेरि लास उठाउने मान्छे छैन, छोराछोरी सबै विदेश।
सबै बाहिर भइसक्यो, 7 जना बाहिर।
सबै दिनको मान्छेको लास।
त्यसकारण छाप लगाउँ एमाले काङ्ग्रेस माओवादी र अर्को खाओवादी के के भन्ने निस्किया छन्, यिनीहरू सबैलाई पत्ता साफ गरौँ। सो त सम्पूर्ण साथीहरू घन्टीमा छाप लगाउँ। 84मा घन्टी अत्याधिक मत दिएर 84मा पूर्ण रूपमा एकलौटी सरकार राजसभाको बनाउनुपर्छ।
राजसभाको बनाउने, त्यसको नेतृत्व के रवि लामिछानेले गर्ने कि अरू कोही आउनुहुन्छ?
रवि नै गर्नुहुन्छ। उहाँ जेलमै भए पनि हामी यो पार्टीको सभापति रविलाई नै मान्छौँ।
उयो हो।
एक कार्यकाल उहाँको हेर्छौँ हामी। रवि सर्वै सर्वोपरि हामी भन्दैनौँ होइन, रविबाट पनि कुनै ठाउँ गलत भएको होला, गलत गऱ्यो भने हामी सही भन्दैनौँ। रविलाई हामी भन्छौँ ए तैँले ठाउँ छोड्दे, मार्ग प्रस्तुत गर, अर्को आउँछ गर्न सक्ने व्यक्ति भन्छौँ क्या। हामी गलत गर्ने सही भन्दैनौँ, तर हामी एक चानस हेर्छौँ क्या। हाम्रो भनाइ एक चानस हेर्नुपर्छ, एक चानस हेर्छौँ। सही गर्ने सही भन्नुपर्छ, गलत गर्ने गलत भन्नुपर्छ क्या। यो ढुक्काउनुहोस् तपाईँ, रवि नै तपाईँको सर्वै सर्व, रवि तपाईँ सधैँभरि।
कहाँबाट आउनुभयो?
हजुर नमस्ते, मेरो नाम माया रिमाल, घर मेरो लमजुङ, हालको बसाइ केटिएम। अनि अहिले म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्भल्भ भएको पहिल्यैदेखि नै हो।
कहिलेदेखि भन्नुभयो?
म त भइसक्यो, म त्यो बेलामा पहिला विदेशमा थिएँ। अनि अब विदेशबाट नै उहाँको कामहरू गरेको कामहरू, रवि दाइले गरेको कामहरूलाई एकदमै मैले सपोर्ट गरेको थिएँ।
अहिले राज्यले प्रतिशोध गर्यो भनेर अहिले कारागारमा हुनुहुन्छ होइन, हस्ताक्षर अभियान पनि चलिरहेछ, हस्ताक्षर गर्नु
मैले गरिसकेँ अस्ति आएर, आज नै साथीहरू लिएर आएँ। अनि फेरि अब यहाँ आज कार्यक्रम छ भनेर अनि हाम्रो वहीँको लमजुङको दाइले बोलाउनु भयो, अनि त्यही भएर अनि हामी आयौँ होइन। र
के सरकारले प्रतिशोध साधे के हो त? अन्याय गरे हो रविलाई?
अन्याय गरेको हजुर, एउटा केही अब सानो, अब सानोबाटै ठुलो हौँ, केही देशलाई केही बनाऊँ होइन। अब बाहिर जाने युवाहरूलाई पनि धेरै बाहिर जान नदिउँ, यहीँ नै नेपालमा केही रोजगार गरौँ होइन, सबै मिलेर भने र त्यही अघि सरेर केही राम्रो काम गरौँ भन्दाखेरिमा अब अरूले अब हातै धोएर पछि लाखान् क्या, अरू नेताहरूले छिर्नै कट्नै माथि जानै दिएका छैनन् क्या होइन। त्यही भएर अब हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर नै एकजुट भएर यो राजसभालाई अगाडि बढाउनुपर्छ, 84मा हामीले जिताउनुपर्छ र प्लस रवि दाईलाई पनि हामी सबै मिलेर हामीले ल्याउन निकाल्नुपर्छ, यो फुलन्द आवाज निकाल्नुपर्छ। तपाईँ हामी सबै मिलेर होइन, थोपा थोपा मिलेर समुद्र बग्छ होइन, त्यस्तै सबैले हामीले मिलेर एकजुट भएर हिँड्नुपर्छ। कसैको रक्सी मासुमा बिकेर हिँड्ने होइन के होइन, आफ्नो काम जस्तो जे भयो भने आफ्नो कामलाई ब्याक साइडमा छोडेर पनि यो काममा एकदम लागि पर्नुपर्छ। अनि उहाँलाई एकदम अन्याय भइरहेछ, अत्याचार भइरहेछ, तपाईँ हामी सबैजना जुट्न पर्यो होइन, सबै मिलेर यो अन्याय छ उहाँलाई, अन्यायप्रति हामीले चाहिँ अब सबैले बुझेर कुन मान्छेले कस्तो गरेको छ। अब कुलमान घिसिङ दाइलाई सरलाई त्यस्तो गर्यो होइन, अब बालेन बालेनलाई पनि त्यस्तै गरे होइन, अहिले काठमाडौँ हराभरा भइसक्यो होइन।
बालेनसँग झगडा गरिरहन्छन्,
राम्रो गर्नेको त ठाउँै छैन के यो है। अब सरकारले के भन्ने, यो पापी सरकार हो होइन।
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ?
राम्रो गर्न ठाउँ नदिने, बुढेसकालमा मर्ने बेलामा होइन, अनि किडनी फेर्दै जनताहरूको पैसा खाँदै अनि बस्दै गर्ने होइन। तपाईँ हाम्रै पैसा त हो नि त गरेर अनि देशमा चाहिँ हामी यसरी बस्ने। अब जस्तो गरे पनि यिनीहरूलाई यी बुढापाटीलाई हटाइदिएर अब चाहिँ हामी यो अहिलेका युवाहरू, हजुरहरू जस्तै युवाहरू अघि सरेर देश बनाउनु पर्यो।
अब रवि चाहिँ कारागारबाट निक्लेपछि चाहिँ प्रधानमन्त्री होला नि त।
अरूको देशमा हेर्नुहोस् त कस्तो छ। प्रधानमन्त्री कारागारबाट निस्किनुहुन्छ, यदि निस्किनु भएन भने 100% उहाँ जसरी पनि हामी सबैजनाले मिलेर अगाडि बढाएको छौँ। उहाँ ननिस्के पनि उहाँको मतदान 100मा 100 उहाँको जित हुन्छ। जनता सबै उहाँको साथमा छ।
रवि कारागारमै भए पनि तपाईँहरूले उहाँहरूलाई भोट हाल्नुहुन्छ?
कारागारमै भए पनि रवि उहाँ भए पनि अहिले त पहिला एउटा रवि थियो, अहिले 1000 रवि जन्मिसके, एउटा बालेन थियो 1000 बालेन भइसके, हो कि होइन? त्यस्तै जस्तो अब सबैजना मिलेर हामी लाटो त कोही छैनौँ नि त। सरकारले जनता लाटो छन् होइन, जनता लाटो छैनन्। अब यिनीहरू जस्तो मासु र भात खाएर रक्सीमा बिकाएर अनि मान्छेलाई उठाएर लगेर देखाउने होइन कि। हाम्रो त कति काम छोडेर, मेरो 3टा सलुन छ, त्यो छोडेर पनि अब स्टाफले राखेर म यहाँ आइरहेको छु। किन आएको छु? आफ्नै खर्च गरेर आएका छौँ नि त। जसले न्याय गरेर नियम विरुद्ध राम्रो काम गर्छ होइन, त्यही भएर अब जसले राम्रो काम गर्छ उसकैपट्टि लाउने हो। खाएर कसैको ऊ खाएर कसैको यता पाइन्छ उता पाइन्छ भनेर हिँड्ने होइन क्या हामी होइन। त्यही भन्दै अब हाम्रो रवि दाईलाई चाहिँ छिटोभन्दा छिटो अब हिरासतबाट बाहिर निकालियोस् भन्दै यही माग गर्न चाहन्छु। मलाई जति चिनेका नचिनेका साथीहरू हुनुहुन्छ भने पनि कुनै साथीहरू अर्को पार्टीको हुनुहुन्छ भने नै मलाई झोले सोले भन्नु मलाई मतलब छैन। हामीले एक सुको खाएको छैन होइन, हामी आफ्नै पैसा तिरेर हिँडेको छौँ होइन। न्यायको लागि हामी मर्न चाहन्छौँ। हामीलाई चाहिँ अदालतले पनि हाम्रो रवि सरलाई चाहिँ एकदमै सत्य भनौँ इन्साफ निकालेर सत्यको बाटो देखाएर निकालोस् अदालतले।
रविको लागि मर्न पनि तयार हो तपाईँ?
ए रो मर्न तयार, सबै मर्छन् र के म एउटा बाँच्ने त होइन र। हामी न्यायको लागि हाम्रो भन्दा नि हाम्रो छोरा नाति छोराछोरीको पालामा राम्रो होस्।
भन्यो भने अप्ठ्यारै पर्ने हो चौरासीमा, पत्ता साफ गर्ने हो के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई के गर्नु हुने।
ए काशी पुगे बराइका जरा हामी मिले नहुने के छ र के हुन्छ कुन्नी, के हुन्छ कुन्नी किन होला नपाउने मायालाई कहाँ देखाउने, के हुन्छ कुन्नी किन होला नपाउने मायालाई कहाँ देखाउने।
घन्टीमै हो भोट हाल्न जाने लुक्नु पर्छ रालेर उखाने के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई के हुने, भोट हाल्न जाने लुक्नु पर्छ रालेर उखाने के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, किन होला नपाउने मायालाई कहाँ देखाउने।